Good evening and welcome to exclusive and one and only radio show based on ultimate healthcare. नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक यहाँहरूलाई यो विशेष स्वास्थ्यसँग सम्बन्धित एकमात्र एक्सक्लुसिभ रेडियो कार्यक्रम अल्का अल क्योरमा। Program brought to by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur. ISO 9001:2015 certified हस्पिटलका रूपमा कहलिएको अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरको नारा नै रहेको छ we care to cure भन्ने। त यो प्रभावकारी नाराका साथमा यहाँहरूलाई धेरै धेरै स्वागत छ श्रोता कार्यक्रममा र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट म हेम सुवेदी। हजुर, त यो कार्यक्रम अल्का अल क्योर यहाँहरूले मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा हरेक शनिबार साँझ 5 बजेदेखि 6 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको एउटा विशेष स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम हो। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँहरूले हाम्रो वेबसाइट मार्फत पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। हाम्रो पात्रो एपबाट पनि यहाँहरूले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ रेडियो आहा सर्च गरेर र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। जुन डक्टरसँग हामी कुराकानी गर्छौँ उहाँसँग सम्बन्धित विषयलाई लिएर प्रश्न पनि राख्न सक्नुहुन्छ र अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरको तर्फबाट लाइफ टाइम डिस्काउन्ट कार्ड पनि यहाँहरूले जित्न सक्नुहुन्छ, विनर बन्न सक्नुहुन्छ र जीवनभरि अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरका सेवा सुविधामा एक्सक्लुसिभ डिस्काउन्ट यहाँले प्राप्त गर्न सक्नुहुन्छ त्यो कार्डबाट, प्रिभिलेज कार्डबाट। र हामीलाई जिज्ञासा राख्दै गर्नुहोला हाम्रो फेसबुक पेजमा पनि र साथै हामीलाई एकदमै हाम्रो हन्टिङ लाइन जुन रहेको छ हटलाइन नम्बर र त्यसमा पनि यहाँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ 5900936 र 5900937 प्रयोग गरेर यहाँहरूले भनौँ कार्यक्रमको अवधिमा पनि प्रश्न राख्न सक्नुहुन्छ यहाँहरूले श्रोता तथा दर्शक। र अब आजको कार्यक्रम त यहाँहरूले हाम्रो ब्यानरमा पनि देखिसक्नु भएको होला र हामीले जानकारी पनि दिइरहेका छौँ कि आज हामी special program on children's health care during winter अथवा बालबालिकाहरूलाई र बालबालिकाको स्वास्थ्यमा यो जाडो यामको बेलामा कसरी हामीले केयर गर्ने भन्ने बारेमा आज हामी विशिष्ट डक्टरसँग कुराकानी गर्नेछौँ र हामीसँग आज अल्का अस्पतालमा कार्यरत डाक्टर लक्ष्मी केसी हुनुहुनेछ। उहाँले हामीलाई थुप्रै जानकारी दिनुहुनेछ। आज बालबालिका बाल रोग विशेषज्ञ हुनुहुन्छ उहाँ, पेडियाट्रिसियन हुनुहुन्छ र उहाँसँग हामीले बेला बेलामा कुराकानी पनि गर्दै आइरहेका छौँ कार्यक्रममा। त्यसैले आजको कार्यक्रम पनि विशेष उहाँसँगको कुराकानीको कार्यक्रम हुनेछ। त्यसैले कार्यक्रम एकदमै सुन्दै गर्नुहोला र बालबालिकासँग सम्बन्धित कुनै पनि प्रश्न छ भनेदेखि यहाँले हाम्रो अफिसियल फेसबुक पेजमा गएर त्यो प्रश्न राख्नुभयो भने हामी डाक्टर साहबसँग यहाँहरूको प्रश्नको उत्तर पनि सोध्नेछौँ, यहाँहरूको जिज्ञासा मेट्नेछौँ। त्यो पनि कार्यक्रमको अवधिमा गर्न सकिनेछ। र अब हामी सबभन्दा पहिले अल्का हेल्थ टिप्सतर्फ लाग्छौँ र केही बालबालिकाको यो अहिले जाडो याममा केयर गर्नुपर्ने कुराको बारेमा यहाँलाई अवगत गराउँछौँ। आउनुहोस् अल्का हेल्थ टिप्सतर्फ लागौँ।
Alka Health Tips.
हजुर, अब यो जाडोमा बालबालिकाको स्याहार कसरी गर्ने भन्ने कुरा एउटा चुनौतीपूर्ण कुरा पनि हो। वास्तवमा काठमाडौँ लगायत अब देशभरि नै जाडो बढिरहेको छ, अझ तराईतिर त शीतलहर पनि फैलिएको छ। अब चिसो बढेसँगै रुगाखोकी, श्वास प्रश्वासको समस्याले धेरै सताउँछ र बालबालिकाहरूलाई त अब यसले सताउने भइ नै हाल्यो। र जाडोयाममा ठुला मानिसलाई भन्दा बालबालिकालाई सबभन्दा संवेदनशील मानिने मौसम पनि हो। बालबालिकालाई रुगाखोकी लाग्ने, श्वास प्रश्वासको समस्या देखिने जस्ता कुराहरूमा एकदमै विशेष हेरचाह पनि गर्नुपर्ने हुन्छ हरेक अभिभावकहरूले। त्यो हुनाले 5 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई त साँच्चै भन्ने हो भने जाडोयाममा जोगाउन निकै चुनौती हुन्छ। विभिन्न किसिमका सङ्क्रमणहरूबाट रुगाखोकी, त्यसै गरी निमोनिया जस्ता कुराहरू, श्वास प्रश्वासका रोगहरू अत्यन्तै डरलाग्दो हुन्छन्। त्यो हुनाले अब यसबाट बचाउन धेरै प्रयास गर्नुपर्छ अभिभावकहरूले मूलत। र वास्तवमा 5 महिनापछि बालबालिकाहरू बाहिरी वातावरणमा रमाउन थाल्दछन् र उनीहरू बाहिरी वातावरणमा घुलमिल हुन सक्दैनन् र जाडोमा त झनै ब्याक्टेरिया भाइरसले आक्रमण गर्छ बालबालिकाहरूलाई र विभिन्न समस्याहरू देखा पर्ने हुन्छ। 6 महिनाभन्दा कम उमेरका बालबालिकाको त अझ बढी हेरचाह गर्ने, आमाको दुध मात्रै खाने, बाहिरी वातावरणमा नजाने गर्नुपर्छ। अब त्यस बेला त अलिकति अझ केयर होला, तर बाहिरी वातावरणमा जाँदा अझ बढी विचार गर्नुपर्छ 6 महिना नागिसकेपछि।
मूलत के छ भने अब बाक्लो लुगाहरू लगाउने जुन कुरा आयो, अभिभावकले जाडोको बेलामा बालबालिकालाई चिसो नलागोस् भनेर धेरैभन्दा धेरै लुगा लगाइदिने गर्छन्। यसले बालबालिकालाई न्यानो बनाउँदा समस्या पनि हुन्छ। धेरै लुगा लगाइदिँदा बालबालिकालाई एकदमै सफोकेसन हुन्छ, पसिना आउँछ र त्यो पसिना शरीरमा सुकेपछि चिसो लाग्न थाल्छ। यो कुरा धेरै आमा बुबाले केयर गरेका हुँदैनन् र यसले गर्दा रुगाखोकी, निमोनिया जस्ता समस्याले सताउँछ। यो एउटा एकदम बुझ्नुपर्ने कुरा। बाक्लो लुगा लगाइदिएको अवस्थामा पनि पसिना आए नआएको एकदमै चेक गरिरहनुपर्छ र बालबालिकालाई न्यानो होस् भन्नको लागि कपास भएको लुगा पनि लगाइदिने गरिन्छ। यसले पसिना सोस्छ र कपडा चिसो नै भइरहन्छ फेरि, त्यो पनि एउटा अप्ठ्यारो कुरा हो। त्यही भएर यो अलि धेरै बुझ्नुपर्ने विषय हो कि धेरै लुगा लगाउने भन्ने पनि एउटा अलिकति यो मिथको कुरा हो र एकदम पसिना आएको छ कि छैन त्यो विचार गर्नुपर्छ। अर्को कुरा बिहानको घाममा सुताउने कुरा, यहाँ पनि एउटा अर्को हुन्छ प्रब्लम। बालबालिकालाई जाडो मौसममा बिहानी पख घाममा सुताउने जुन गरिन्छ, 12 बजे अगाडिको घाममा सुताउँदा बालबालिकाको शरीरलाई आवश्यक पर्ने भिटामिन डी पर्याप्त मात्रामा पुग्छ। तर अब घाममा सुताइरहेको अवस्थामा शुद्ध तोरीको तेल, नरिवलको तेल वा घिउ कुमारीको तेलले मालिस गरिदिनु राम्रो हुन्छ। तर बालबालिकालाई तेल लगाउँदाखेरि नाक, कान, नाइटोमा तेल गढेर लगाइदिनु हुँदैन। यसले झन सङ्क्रमण जाडो याममा निम्त्याउन सक्दछ। त्यो हुनाले बिहानको घाममा राम्रो पर्याप्त घाम परेको बेलामा मात्रै सुताउने, अन्यथा सुताउनु हुँदैन। 12 बजे पछाडिको घाममा त्यति राम्रो मानिँदैन। बेला बेलामा नुहाइदिने गर्नुपर्दछ। धेरै अभिभावकहरूले बालबालिकालाई रुगाखोकी लाग्छ भनेर लामो समयसम्म बच्चालाई नुहाइदिने गर्नुहुन्छ। यो पनि स्वास्थ्यको लागि घातक हुन्छ। त बालबालिकाको नियमित सरसफाइ त गर्नुपर्दछ। वास्तवमा भनौँ न, अब सानो हुँदाखेरि कम नुहाइदिने गरिएको छ भने पछिमा पनि नुहाउँदा समस्या देखिन्छ। बालबालिकाको नियमित सरसफाइ गरिएन भने विभिन्न खालका खटिरा जन्ने सङ्क्रमण, छालाका सङ्क्रमण पनि हुन्छन्। त्यही भएर सरसफाइ त एकदमै महत्त्वपूर्ण कुरा हो जुन जाडोमा पनि गर्नुपर्छ। र साथसाथै सिजन अनुसारको फलफुलहरू पनि बालबालिकालाई दिनुपर्छ। फलफुल खुवाउने अथवा सिजन अनुसारको तरकारीहरू खुवाउने गर्नुपर्दछ। र कतिपय अभिभावकहरूले त चिसो हुन्छ भनेर फलफुल नखुवाउने पनि गरिएको छ, त्यो भने पक्कै हुँदैन। बरु तातो पानीमा पखालेर मनतातो पानीमा खुवाउने गर्नुपर्छ। त्यसरी भनौँ न चिसो नै हुन्छ फलफुल खाने भन्ने कुरा पनि मिथ हो। र अब वास्तवमा अब कस्तो हुन्छ भने फेरि धेरै पखाल्यो भने पनि फलफुलमा हुने केमिकल पखालिन्छ। त्यो हुनाले गर्दा बालबालिकालाई स्याउ वा अन्य फलफुल खुवाउँदाखेरि पकाएर मिचेर खुवाउन पनि सकिन्छ बरु, तर फलफुल भने नियमित सप्लाई हुनु राम्रो हुन्छ। अर्को कुरा, आमाले पनि सरसफाइमा ध्यान दिनुपर्दछ। जाडो महिनामा बालबालिकालाई एकदमै स्वस्थ हेल्दी राख्नको लागि बालबालिकालाई मात्र स्याहार सुसार गरेर पुग्दैन, आमाले पनि सरसफाइमा एकदमै ध्यान दिनुपर्दछ। आमालाई सङ्क्रमण भएको अवस्थामा बालबालिकालाई पनि त्यो सर्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। त्यो हुनाले बालबालिकाहरूको साथसाथै आमाको स्वास्थ्यलाई लिएर पनि धेरै विचार गर्नुपर्ने कुरा हुन्छ। र अब जस्तो अब जाडो लाग्दैछ, बालबालिकालाई कस्तो खानेकुराहरू खुवाउने भन्ने कुराहरू पनि महत्त्वपूर्ण कुरा हुन्छन्। जस्तो ताजा मौसमी तरकारी, ओखर, बदाम, माछा, दही, मोही, अदुवा, लसुन, बेसार, ग्रिन टी लगायतका खानेकुराहरू खुवाउँदाखेरि रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। किनकि जाडोमा एउटा कुरा विचार के गर्नुपर्छ भने रोग प्रतिरोधात्मक क्षमता कम हुन जान्छ र त्यसले गर्दाखेरि पनि बालबालिकाहरूलाई विशेष गरेर पोषक तत्त्वहरू जाडो याममा खुवाउनुपर्छ। झोलिलो कुराहरू, पोषक र शक्तिवर्धक कुराहरू खुवाउनु जरुरी हुन्छ। अब यो बेलामा ताजा मौसमी सागपात तरकारीहरू, अब भनौँ न विभिन्न ब्रोकाउली, तरुल, अब सखरखण्ड भनेर हामी कन्दमूल भन्छौँ, कुरिलो, कागती, विभिन्न किसिमका सागहरू। तर सागमा अहिले विभिन्न किसिमका विषादी छन्, यो विचार गरेर, अथवा गाजरमा बिटा क्यारोटिन भएको कारणले गर्दा बालबालिकालाई काँचो वा पकाएर खुवाउने, झोलिलो सुप खुवाउने, ओखर, बदाम जस्ता कुराहरू खुवाउने, जसले मस्तिष्क मुटुलाई स्वस्थ राख्न एकदम मद्दत गर्छ। त्यसै गरी माछा पनि राम्रो स्रोत मानिन्छ। Omega 3 fatty acid, vitamin D पाइन्छ, मुटुको रोगको साथै हाडको कमजोरी निको पार्छ। दही मही जस्ता कुराहरू भयो पेटको सङ्क्रमणबाट बचाउनको लागि। त्यस्तै ग्रिन टी जस्ता कुराहरू, लसुन, अदुवा, बेसार जुन हाम्रै घरमा उपलब्ध छ, दालचिनी, मरिच, अदुवा जस्ता कुराहरू, यसले पनि विभिन्न भनौँ न क्यान्सर, अल्जाइमर्स, मुटु रोग, मेटाबोलिकमा राम्रो काम गरेको पाइन्छ हाम्रा विभिन्न किसिमका मरमसलाहरूले। र फलफुलको सेवन त मैले भनिहालेँ कि सुन्तला, नासपाती, मेवा, अनार, स्याउ, मौसम जस्ता सेवन गर्नुपर्छ सिजन अनुसार। वेल, अब यो जानकारी साथसाथै अब हामी आज भने कुराकानी गर्नेछौँ बालबालिकालाई के कसरी स्याहार सुसार गर्नुपर्छ भन्ने बारेमा। आज हामीले ब्यानरमा पनि राखेका छौँ। डाक्टर लक्ष्मी केसी पेडियाट्रिसियन हुनुहुन्छ, अल्का अस्पतालमा कार्यरत डाक्टर हुनुहुन्छ। उहाँसँग यहाँहरूले अल्का अस्पतालमा सम्पर्क गर्न सक्नुहुन्छ र चेक गराउन पनि सक्नुहुन्छ। यदि बालबालिकाहरूसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने Doctor Laxmi KC is always there as a pediatrician. र डाक्टर लक्ष्मी केसी सँगको कुराकानीबाट हामी धेरै कुरा थाहा पाउनेछौँ आज कि भनौँ न बालबालिकाहरूलाई कसरी हामीले स्याहार सुसार गर्नुपर्छ भन्ने बारेमा उहाँले हामीलाई विभिन्न रोचक टिप्सहरू पनि दिनुहुनेछ। हामीले विभिन्न डक्टरसँग पनि कुराकानी गर्दै आइरहेका छौँ विगतमा र उहाँलाई यहाँले सम्पर्क पनि गर्न सक्नुहुन्छ। मूलत डाक्टर लक्ष्मी केसीलाई यहाँहरूले हरेक दिन अपोइन्टमेन्ट लिन सक्नुहुन्छ अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरमा र यसको बारेमा जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ। र उहाँको अल्का अस्पतालमा अहिलेको समयको कुरा गर्दाखेरि डाक्टर लक्ष्मी केसीले यहाँहरूलाई भनौँ न एज अ पेडियाट्रिसियन जानकारी अथवा अवगत गराउनुहुनेछ र 3 बजे, 3:30 बजेदेखि 5:30 बजेसम्म उहाँको मूलत टाइम रहन्छ, सन्डे टु फ्राइडे र स्याटरडे लिभमा रहनुहुनेछ। बालबालिकाको स्वास्थ्यसँग सम्बन्धित कुराकानी लिएर आउनेछौँ डाक्टर लक्ष्मी केसीसँग। Stay tuned.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, Post Basic Bachelor of Nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in Medical Lab Technology र PCL in General Medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care.
Alright, welcome back after that break. यहाँहरू सुन्दै हुनुहुन्छ श्रोता तथा दर्शक कार्यक्रम अल्का अल क्योर गोइङ स्ट्रङली र अवश्य पनि कार्यक्रम अल्का अल क्योरमा आज हामीले जानकारी गराइसकेका छौँ कि आज भने हामीसँग हुनुहुनेछ पेडियाट्रिसियन हुनुहुन्छ, अल्का अस्पतालमा कार्यरत विशिष्ट विशिष्ट बाल रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर लक्ष्मी केसी। उहाँसँग हामीले कुराकानी गर्ने भनेर यहाँलाई अवगत गराएका छौँ र आजको हाम्रो टपिक पनि त्यही नै छ कि special program on children's health care during winter अथवा यो भनौँ न जाडो सिजनमा कसरी बालबालिकाको केयर गर्ने भन्ने बारेमा आजको टपिक रहेको छ र उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत गरौँ। डाक्टर लक्ष्मी केसीज्यू, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम अल्का अल क्योरमा
नमस्ते, thank you so much.
र thank you for your precious time doctor साहब। व्यस्तताका बावजुद पनि समय दिनुभयो। अब केही छोटो मिठो कुराकानी गर्छौँ किनकि आजको टपिक हजुरकै विषयसँग सम्बन्धित छ। अब अहिले यो मिन 50को मध्य जाडोको बेला छ डाक्टर साहब है, कतिपय अब स्कुलहरूमा बिदा पनि छ। अब एज अ पेडियाट्रिसियन, बालरोग विशेषज्ञको नाताले मलाई यो भनिदिनुहोस् कि यो जाडो मौसम बालबालिकाहरूको लागि किन संवेदनशील मानिन्छ र मूलत जाडो याममा बालबालिकाहरूलाई सबभन्दा बढी देखिने समस्या के कस्ता हुन् जसलाई अभिभावकहरूले केयर गर्नुपर्छ, यसबाट जाउँ न।
हजुर हजुर, धन्यवाद। हजुर, यो अब हाम्रो जाडो याममा चाहिँ यो कोल्ड सिजनमा मेन भनेको बच्चाहरूलाई चाहिँ अलिक धेरै रुगाखोकी लाग्ने हुन्छ होइन। अब यो किन हुन्छ भन्दाखेरि चाहिँ यति बेला चाहिँ भाइरस ब्याक्टेरियाहरू चाहिँ स्पेसली भाइरस चाहिँ धेरै नै सक्रिय हुन्छ कि।
राइट।
अनि एउटा अर्को कुरा चाहिँ बच्चाहरूको चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ अलिक कम हुन्छ। अनि उनीहरूको रोगसँग लड्ने क्षमता कम हुने र भाइरस चाहिँ छिटो छिटो यो अलिक सक्रिय हुने भएको भएर चाहिँ यो सिजनमा कोल्ड सिजन चाहिँ स्पेसली बच्चाहरूलाई चाहिँ रुगाखोकीले चाहिँ धेरै समात्ने हुन्छ। अब अरू समस्या भनेको चाहिँ रुगाखोकी बाहेक चाहिँ नर्मल्ली अब यो कमन कोल्ड भन्छौँ हामी होइन, सामान्य रुगाखोकी र अर्को फ्लू भाइरस भनेको चाहिँ यो ज्वरो आउने, रुगाखोकी लाग्ने, अब कुनै कुनै बच्चाहरूलाई त निमोनिया हुने, ग्यार ग्यार हुने होइन, अब पहिलादेखि नै एलर्जी हुने, दम जस्तो समस्या भएको बच्चाहरूलाई छिटो छिटो सास फेर्ने, यस्तो गाह्रो हुने समस्याहरू चाहिँ हुनसक्छ जाडो महिनामा। अब बाँकी अरू भनेको चाहिँ डाइरियाहरू, दिशा पातलो हुने, अब विन्टर डाइरिया भन्छौँ हामी, छालाहरू खस्रो भएर जाने, छालामा एलर्जीहरू आउने, आँखा पाक्ने, अब यिनीहरू रोगहरू पनि जाडो महिनामा देख्न सकिन्छ।
राइट। अब जस्तो यहाँहरू जस्तो पेडियाट्रिसियनले बालबालिका भनेर कुन उमेर समूहलाई लिनुहुन्छ र नवजात शिशु अनि 2 वर्ष मुनिका बालबालिका र नर्मली 3 वर्षपछि स्कुल जाने उमेरका बालबालिकाहरूमा जाडोको असर के फरक फरक हुन्छ?
हजुर, यो चाहिँ अब हामी त एज अ पिडियाट्रिसियन चाहिँ 15 वर्ष मुनिको सबै नवजात शिशुदेखि 15 वर्ष मुनि सबैजना बच्चाहरूलाई हेर्छौँ होइन। नवजात शिशुहरूमा चाहिँ जाडो महिनामा हुने समस्याहरू भन्दाखेरि चाहिँ अब यो जाडोले गर्दा हाइपोथर्मिया भन्छ कि टेम्परेचर रेगुलेसनमा चाहिँ अलिकति मेन्टेन गर्न सकिएन, जाडोमा राम्रोसँग कपडाहरू लाउन सकिएन र कोल्ड एक्सपोज धेरै भयो, यसो बाहिर घुमाउनु लाँदाखेरि चाहिँ धेरै चिसोमा लगियो, त्यसले गर्दाखेरि चाहिँ टेम्परेचर मेन्टेन नभएर हाइपोथर्मिया भनिन्छ यो नवजात शिशुहरूमा हुने। अब अरू भनेको चाहिँ यही भाइरसले, जुन भाइरसले रुगाखोकी गराउँछ फ्लू भाइरस, त्यो चाहिँ नवजात शिशुहरूलाई त्यही भाइरसले अट्याक गर्यो भने चाहिँ अलिक धेरै नै स्याहा स्याहा घ्यार घ्यार हुने, अक्सिजनको मात्रै कम हुने, कोखा हान्ने गरेर अब आइसियुमै भर्ना हुनुपर्ने अवस्था आउन सक्छ।
हजुर।
अब अर्को उमेर भनेको चाहिँ हामी यो सानो बच्चा 6 महिनादेखि 2 वर्ष उमेरको बच्चाहरूलाई लिन्छौँ होइन। यो बच्चाहरू भनेको पनि अलिकति संवेदनशील नै भयो, यो बच्चाहरूलाई पनि छिटो रुगाखोकीले समातिहाल्ने, यो भाइरसले छिटो आक्रमण गरिहाल्ने, कुनै कुनै चाहिँ नर्मल्ली रुगाखोकी ज्वरो भएर निको भएर जाने, कुनै कुनै भाइरसले गर्दाखेरि चाहिँ अब त्यही छिटो छिटो सास फेर्ने, निमोनिया हुने, घ्यार घ्यार हुने, अक्सिजनको लेभल कम हुने, हस्पिटलै भर्ना गर्ने अवस्था आउन सक्ने, यस्तो अवस्थाहरू आउन सक्छ। यो 2 वर्ष मुनिको बच्चाहरू चाहिँ अझ संवेदनशील भयो त्यसले गर्दा। अब अर्को भनेको चाहिँ यो स्कुल गोइङ चिल्ड्रेन भन्छौँ हामी, 3 देखि 5 वर्षको उमेरको बच्चाहरू। यो 3 देखि 5 वर्षको उमेरको बच्चाहरूलाई चाहिँ फेरि यो पनि यिनीहरूलाई पनि स्कुलबाट अब कन्ट्याक्ट, स्कुलमै धेरै बच्चाहरूसँगै खेल्ने कुद्ने भएको भएर चाहिँ त्यहीँबाट पनि रुगाखोकी लाग्ने, कमन कोल्डहरू पनि हुने होइन।
हजुर।
नर्मल्ली रुगाखोकी र अर्को त्यही भाइरसले गर्दाखेरि हुने रुगाखोकी, घ्यार घ्यार स्यास्याहरू हुने, उनीहरूलाई पनि उति नै जोखिम छ। तर जोखिमको यो गर्दाखेरि चाहिँ लेस देन 2 इयर्सको बच्चालाई र नवजात शिशुलाई चाहिँ अलिक बढी भयो जोखिम चाहिँ। स्कुल जाने बच्चाहरूलाई पनि रुगाखोकी लाग्ने र स्यास्या हुने समस्या चाहिँ हुनसक्छ र डाइरियाहरू हुने पनि।
हजुर हजुर।
हजुर, अनि यसपछिको उमेरहरू भनेको पनि अब यो एडोलेसेन्ट पिरियडको बच्चाहरू, टिनेजरहरूलाई पनि रुगाखोकी भाइरसले समात्न सक्ने चाहिँ हुन्छ। अरू टाइमभन्दा यो टाइममा चाहिँ अलिकति भाइरस चाहिँ सिजनै यो भाइरस अलिक छिटो सक्रिय हुने भएको भएर चाहिँ उनीहरूलाई पनि आक्रमण चाहिँ गर्छ।
जस्तो नर्मली डाक्टर साहब, यो जस्तो रुगाखोकी र ज्वरो बालबालिकाहरूलाई किन र कसरी बारम्बार लाग्ने हुन्छ, यो सामान्य रुगाखोकी र गम्भीर श्वास प्रश्वासको सङ्क्रमण कसरी छुट्याउने र भनौँ न कुन अवस्थामा अनिवार्य डाक्टर कहाँ जानुपर्ने सुझाव दिनुहुन्छ यहाँ?
हजुर, अब यो रुगाखोकी लाग्दाखेरि बच्चा जुन पनि उमेरको बालबालिकाहरूलाई चाहिँ साधारण रुगाखोकी छ अनि बच्चा ठिकै छ, राम्रोसँग खाइरहेको छ, ज्वरो पनि सिटामोल दिँदाखेरि चाहिँ हजुरको 6-6 घन्टामा ज्वरो कम भइरहेछ, 2-3 दिनमा बिस्तारै बच्चा ठिक हुँदै रिकभर हुँदै हुँदै गइरहेछ भने चाहिँ यो हामी घरमै पनि सिटामोलहरू दिएर, तातो तातो खानेकुराहरू दिएर सानो सानो नवजात शिशुहरूलाई त अब दुध होइन ब्रेस्ट फिडिङ गराएर यसरी पनि निको पार्न सकिन्छ। तर अब बच्चा एकदमै सास फेर्न गाह्रो भइरहेछ, अब छिटो छिटो सास फेरिरहेछ, कोखा हानेको देखिरहेछ, बच्चा खानै मान्दैन, एकदम अलिक शिथिल देखिन्छ, एक्टिभिटी अलिकति कम देखिन्छ भनेदेखि चाहिँ यस्तो बच्चाहरूलाई चाहिँ तुरुन्त हस्पिटलमा लगेर डक्टरको परामर्श लिनुपर्छ है। घरमै हामीले औषधिहरू उपचार गर्न चाहिँ भएन। त्यस्तो अलिक सिरियस बच्चाहरूलाई चाहिँ यतिकै ओभर युज अफ एन्टिबायोटिक भन्छ होइन, यतिकै बजारबाट ल्याएर औषधिहरू चाहिँ खुवाउनु भएन।
राइट राइट। हजुर, अब यो बालबालिकालाई जाडोमा नि जस्तो कति तहको कस्तो कपडा लगाइदिनु उपयुक्त हुन्छ डाक्टर साहब? जस्तो धेरै न्यानो कपडा लाउँदाखेरि पनि एकदमै पसिना आउने र त्यसले झनै चिसो हुने, स्वास्थ्य समस्या आउने भनिन्छ, यो कुरा सही हो?
हजुर, यो चाहिँ अब बच्चाहरूलाई लुगा लाउँदाखेरि चाहिँ जेनरली हामी चाहिँ एज अ पिडियाट्रिसियन लेयरमा लुगा लाउने भन्छौँ कि जति तह वाइज लुगा लगायो भने चाहिँ यदि धेरै गर्मी भयो भने सट्ट खोलिहाल्न पनि मिल्यो होइन, अथवा जाडो जस्तो लाग्यो भने फेरि थप्न पनि मिल्छ। यसमा चाहिँ अब एकैचोटि हामीले चाहिँ दुईवटा लुगामा एकदम ग्वाम्म परेको बाक्लो लुगा लगाइदियो भने चाहिँ फेरि धेरै स्वेटिङ गराउँछ कि पसिना धेरै आउने हुन्छ। अब लुगा खोल्दाखेरि फेरि चिसो पनि भयो नि त, एक्सपोजरले गर्दाखेरि बच्चाहरूलाई फेरि छिटो हिट लस पनि हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ साधारणतया चाहिँ लेयरमै लुगा लाउँदाखेरि अब उपयुक्त उमेरको बच्चाहरूलाई हेरेर अब यति नै लेयर लाउनुपर्छ भन्ने छैन, सानो बच्चाहरूलाई पनि अब 2-3 लेयर लगाइदियो भने ठिकै हुन्छ। त्यसपछि ऱ्याप गर्दाखेरि अलिक बाक्लो कपडाले ऱ्याप गरिदिने सानो नवजात शिशुहरूलाई चाहिँ, त्यसपछि ठुल्ठुलो बच्चाहरूलाई त 2-3 वटा लेयर लगाइदिएर बाहिर ज्याकेटहरू लगाइदिनु भए चाहिँ राम्रो भयो। अनि चाहिँ अब त्यो गर्मी धेरै भयो लाग्यो भने चाहिँ खोल्न पाइयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ रिकमेन्ड गर्दाखेरि चाहिँ लेयरको लुगा भन्छौँ कि एकैचोटि धेरै बाक्लो लुगा भन्दाखेरि चाहिँ तह वाइज लुगा राम्रो लाग्छ।
हो, यो अस्ति भर्खर एउटा घटना यहाँले पनि सुन्नुभयो होला, पश्चिम नेपालतिरको घटना, यो कोइला बालेर सुत्दा महिना दिनको शिशुको मृत्यु भएको न्युज पनि आएको थियो। यो घरभित्र आगो, हिटर, कोइला प्रयोग गर्दा बच्चालाई के कस्तो असर पर्छ?
हजुर, यो कार्बन मोनोअक्साइड पोइजनिङ भन्छौँ कि हामी चाहिँ, यो आगोहरू धेरै बाल्दाखेरि र हिटर पनि बाल्दाखेरि विदाउट भेन्टिलेसन होइन, प्रपर भेन्टिलेसन भएन, ह्युमिडिफायरहरू भएन भने चाहिँ यो कार्बन मोनोअक्साइड पोइजनिङ, यो डस्टमै पनि आफ्नो यो धुवाकै पनि स्मोकले पनि तपाईँको असर गरेर फोक्सोमा होइन, यसले न्युमोनियाहरू गराउने, बच्चालाई श्वास प्रश्वासमा समस्याहरू आउने हुन्छ।
हजुर, विदाउट भेन्टिलेसन। हजुर,
बन्द कोठामा आगोले सेक्नु त एकदमै खतरनाक नै भयो। यत्तिकै पनि खास बच्चालाई आगोमा नसेक्नु भन्छौँ हामीले होइन, कोइलाले कोलले गर्दाखेरि एलर्जी हुने, श्वास प्रश्वासमा गाह्रो हुने होइन, समस्या आउने, स्मोक नै हो नि त यो त, त्यसले गर्दा गाह्रो हुन्छ।
ए ओके, हजुर, केले सेक्नु पर्यो त्यसो भए?
अब खास हामीले चाहिँ अब सनमै अब तातो घाम लागेको बेला नै सेक्नु पऱ्यो।
सनमै।
र अर्को भनेको चाहिँ हिटरमा हेलोजन हिटरहरूले युज गर्न सकिन्छ, तर रुममा चाहिँ प्रपर भेन्टिलेसन चाहिँ हुनु पऱ्यो यसमा चाहिँ।
हजुर। त्यसो भए नि डाक्टर साहब, जाडो याममा राति सुत्दा शिशु र साना बालबालिकालाई कसरी सुरक्षित र न्यानो राख्ने त?
अब हामीले चाहिँ खास चाहिँ बच्चालाई धेरै ओभरल्यापिङ गर्ने भन्दा पनि रुम न्यानो पार्ने भन्छौँ होइन, रुमलाई चाहिँ तातो बनाएर राख्नु पऱ्यो, 26 डिग्री सेन्टिग्रेड को रुममा चाहिँ राख्नु पऱ्यो बच्चाहरूलाई, नवजात शिशुलाई पनि, अब अरू बच्चाहरूलाई पनि होइन, न्यानो पार्नको लागि चाहिँ। अनि कोठामै अब एसी बालेर तपाईँ रुम तताउन पनि सक्नुहुन्छ, हिटर बालेर रुम तताउन पनि सक्नुहुन्छ होइन। तर त्यही हो, अब हामी रुमहरूमा चाहिँ तपाईँको यो हिटरहरू बाल्दाखेरि चाहिँ भेन्टिलेसन प्रपर हुनु पऱ्यो। एकदमै धेरै गुम्म पारेर राख्दाखेरि पनि फेरि यो भाइरस चाहिँ रेप्लिकेट हुने भएर चाहिँ तपाईँले फेरि भाइरल इन्फेक्सन कतैबाट छ भने चाहिँ सर्न सक्छ कि, धेरै गुमगाम परेको रुमहरूमा पनि भेन्टिलेसन चाहिँ प्रपर हुनु पऱ्यो, तर मेन चाहिँ रुम नै तातो गर्नुपर्छ बच्चाहरूलाई चाहिँ।
राइट। अब यहाँ हामीले यो विराटनगरबाट पनि सोध्नु भएको छ, उहाँले पनि सेम प्रश्न, बालबालिकाहरूको स्कुल जाने उमेरलाई लिएर हेर्दाखेरि अहिले बालबालिकाहरूको खानेकुराका कुराहरू पनि आउँछन् भनेर उहाँले पनि सोध्नु भएको छ कि के कस्ता खानेकुराहरू जाडो याममा दिनुपर्छ। जस्तो अब अहिले खानेकुरा रोग प्रतिरोधात्मक क्षमता बढाउन कति महत्त्वपूर्ण हुन्छ बालबालिकालाई यो जाडो याममा पोसिलो खानेकुराको भन्ने कुरा गर्नुभएको छ।
हजुर, मेन चाहिँ अब यो बालबालिकाहरूलाई रिपिटेडली रुगाखोकी लाग्ने भनेको पनि हामी रोगसँग लड्ने क्षमता कम भएकै कारणले गर्दा हुने भएको भएर चाहिँ हामीले यो चाहिँ रोगसँग लड्ने क्षमता बढाउने खालको खानेकुरा जस्तै यो न्युट्रिसियस डाइट भन्छौँ हामी, दाल गेडागुडीको सुपहरू, भिटामिन सी भएको खानेकुराहरू खानु पर्यो होइन। त्यसपछि अब झोलिलो पदार्थहरू धेरै खुवाउनु पर्यो। सिजनल फ्रुट भन्छौँ कि सबै यो फ्रुट चाहिँ जुन महिनामा जुन सिजनमा जुन फ्रुट पाइन्छ त्यो सिजनल फ्रुट चाहिँ खाँदाखेरि केही फरक पार्दैन। सिजनल फ्रुट जस्तै अब अहिले सुन्तलाको सिजन छ भने सुन्तलाको सिजनमा चाहिँ हामीले भिटामिन सी पनि त्यसमा धेरै पाउँछौँ होइन, त्यसले गर्दाखेरि पनि रुगाखोकीलाई अलि राम्रो गर्छ। अब यो फ्रुट्सहरू खुवाउन सकिन्छ। अरू भनेको चाहिँ नो जङ्क फुड भन्छौँ होइन, बाहिरको खानेकुरा भन्दाखेरि चाहिँ हेल्दी फुड जहिले पनि घरमै पकाएको खानेकुराहरू मात्रै दिनु पर्यो बच्चाहरूलाई। अब यो स्कुल गोइङ बच्चाहरूलाई चाहिँ अर्को कुरा हाइजिनतर्फ पनि ध्यान दिनुपर्छ। हामीले स्कुल गोइङ बच्चाहरूलाई चाहिँ घर आइसकेपछि राम्रोसँग हात धुन साबुन पानीले सिकाउनु पर्यो, लुगाहरू चेन्ज गर्ने होइन। अब स्कुलमै पनि हामीले इन बिट्विन खाना खाने बेलामा हात धुन सिकाउने र अब यसो मुखमा रुगा खोकी लाग्दाखेरि अथवा खोकी धेरै हुँदा, हाँच्यो धेरै हुँदाखेरि चाहिँ मुखहरू छोप्ने टिस्युको युज गर्ने, यो कुराहरू पनि हामीले स्कुलमा सिकाउन सक्छौँ। मेन हाइजिन र न्युट्रिसियस फुडहरूको कुराले गर्दाखेरि पनि यो तपाईँको यो इम्युनिटी चाहिँ अलिकति बढाउन सकिन्छ।
यो दम भएका बालबालिकालाई जाडो याममा कतिको विशेष सावधानी अपनाउनु पर्छ यो?
अब यो दम भएको बच्चाहरूलाई चाहिँ जाडो महिनामा भाइरसले छिटो आक्रमण गर्छ र दमकै पनि यो एलर्जी चाहिँ, दम भनेको एउटा एलर्जी नै भयो। एलर्जी चाहिँ रुगाखोकी चाहिँ तपाईँको चिसोको एक्सपोजरले चाहिँ कोल्ड एलर्जी हुने बच्चाहरूलाई चाहिँ छिटो छिटो हुने भयो सिजनमा चाहिँ।
हो।
त्यसले गर्दा यो कोल्ड एलर्जीले गर्दाखेरि, डस्ट एलर्जीले गर्दाखेरि होइन, र अर्को चाहिँ यो भाइरसले गर्दाखेरि छिटो छिटो सास फेर्न गाह्रो हुने, घ्यार घ्यार आउने समस्याहरू दमको बच्चालाई देखिन सक्छन्। त्यही भएर यिनीहरू बच्चालाई चाहिँ प्रपरली हामीले चाहिँ रुगाखोकीबाट लागेको बच्चाहरूबाट अलिकति टाढै राख्नु पर्यो, अथवा अरू क्लोज कन्ट्याक्ट घरमा पनि अरू कोही रुगाखोकी लागेको छ भने उहाँले चाहिँ मास्क लगाइदिनु पर्यो बच्चालाई केयर गर्दाखेरि। अर्को कुरा भनेको स्कुल जाँदाखेरि चाहिँ रुगाखोकी धेरै लागेको बच्चाहरू छन् भने चाहिँ हामीले चाहिँ केही दिन घरमै राखेर बच्चालाई निको भएपछि मात्रै स्कुल पठायौँ भने स्कुलबाट ट्रान्सफर हुने रेट पनि कम हुन्छ। र अर्को चाहिँ यो रुगाखोकी तपाईँको यो दम भएको बच्चाहरूलाई चाहिँ हामीले यो इन्फ्लुएन्जा भ्याक्सिनको चाहिँ अलिकति रोल छ कि यसमा चाहिँ भ्याक्सिन लगाइदियो भने पनि रुगाखोकीको विरुद्ध चाहिँ अलिकति काम गर्छ।
हो, भ्याक्सिनको कुरा गरिहाल्नुभयो डाक्टर साहब, जस्तो यो बेलामा भिटामिन टनिक वा सप्लिमेन्ट्स अथवा फ्लू सट्स वा निमोनियाका भ्याक्सिन्सहरू कति महत्त्वपूर्ण हुन्छन्?
हजुर, 5 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ हामीले रिकमेन्ड नै गर्छौँ रुगाखोकीको भ्याक्सिनले लाउँदाखेरि र निमोनियाको भ्याक्सिनहरूले चाहिँ यो फ्लू सर्ट दिँदाखेरि चाहिँ फ्लू स्पेसली इन्फ्लुएन्जा भाइरस विरुद्ध नै लाग्ने हुन्छ यो। त्यसले गर्दा अलिकति फ्लू भाइरसमा पनि अलिकति बच्चालाई शिथिल पार्ने भनेको फ्लू भाइरस नै हो। त्यसले गर्दा अलि कम चाहिँ हुन्छ, रुगाखोकी नै नलाग्ने त होइन, तर लाग्ने प्रोसेस पनि अलिकति दिनहरू पनि कम हुन्छ, रुगाखोकीले सिकिस्त पार्ने पनि फ्रिक्वेन्सी पनि कम गर्छ यसले चाहिँ भ्याक्सिन राम्रै नै।
तातो खानेकुरा भन्छौँ नि हामी, तातो खानेकुरा भन्नाले केवल तातो मात्रै खानेकुरा हो कि पोषणयुक्त खानेकुरा पनि हो?
हजुर, पोषणयुक्त झोलिलो कुरा भन्छौँ हामी। पोषणयुक्त हुनु पर्यो, दाल गेडागुडीको सुपहरू हुनु पर्यो, माछा मासु हुनु पर्यो, अन्डाहरू हुनु पर्यो होइन खानामा। अब एकदमै तातो तातो मात्रै सुप, पानीको सुप मात्रै खाएर त खासै न्युट्रिसन त भएन, दाल गेडागुडीको सुप नै खानु पर्यो।
हुँदैन। यो घाममा तेल लगाइदिँदा के कुरामा विचार पुर्याउनुपर्छ डाक्टर साहब?
हामीले चाहिँ त अब घाममा तेल लाउँदाखेरि त हजुरको भिटामिन डी पाउने भएको भएर यो राम्रै नै भयो, तर मेन चाहिँ 9 to 12, हजुर 9 to 12 AM को यो 12 नुनको टाइममा चाहिँ लाउनु पर्यो।
राम्रो नै हो
यति बेला चाहिँ हाम्रो राम्रो रेजहरू परेको हुन्छ होइन।
पर्यो,
अनि अर्को भनेको चाहिँ यो हामी तेल लाउँदा एक्सपोज हुँदाखेरि चाहिँ फेरि हिट लस छिटो छिटो हुने भएको भएर बच्चाहरूलाई चाहिँ छिटो छिटो आधी घन्टाभित्रमा तेल सेल लाउने ओर्ने गरिदिनु पऱ्यो। लुगा त्यसपछि फेरि प्रपर गर्नु पऱ्यो, फेरि सनबाथ पनि धेरै बेरसम्म घाममा राखिराख्दाखेरि पनि एक्सपोज गराउनु भएन बच्चाहरूलाई।
गर्नु भएन। राइट, एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। जस्तो एउटा महत्त्वपूर्ण कुरा छ, चिसो मौसममा बालबालिकाहरू अलिक पानी कम पिउँछन् भन्ने छ, तातो पानी पिउन पनि मान्दैनन्। अब यस्ता बानीले के कस्तो असर पार्छ भन्ने हो?
हजुर, अब यो पानी त अब हाम्रो शरीरमा अब निकै इम्पोर्टेन्ट हुने भएर जाडो महिनामा पनि अब हामीले पनि हेर्दाखेरि त पानी कमै खान्छौँ जाडो महिनामा होइन, तर पनि बच्चाहरूको केसमा चाहिँ पानी नखाए पनि पानीको लागि दुधहरू हुन्छ, सप्ले अरू अरू कुराहरू जुन झोलिलो कुरा दाल गेडागुडीको सुपहरू यस्तो खानिदिइराख्यो भने चाहिँ मेन चाहिँ हाइड्रेसन मेन्टेन हुन्छ कि यो जाडो याममा चाहिँ डिहाइड्रेसन हुने डर हुन्छ नि त, यो पानी कम खाने भएर छालाहरू सुक्खा भएर जाने हुन्छ, कतिलाई त डाइरिया हुन्छ होइन, विन्टर डाइरिया।
हो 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 हजुर हजुर।
रुगाखोकी लागेकै बेलामा पनि हामीले चाहिँ तातो तातो यो सुपहरू खायो होइन, अलिकति हाइड्रेसन मेन्टेन भयो भने चाहिँ यसले पनि रुगाखोकीलाई अलिकति कम गर्छ। त्यसले गर्दाखेरि पानीको रोल त धेरै नै छ।
अब जस्तो डाक्टर साहब हाइजिनको कुरा गर्दा नि बालबालिकाहरूलाई यो सरसफाइमा यो बेलामा ध्यान दिनुपर्छ विशेष भनिन्छ है, जो अभिभावकहरूले त्यति गर्नुहुन्न, जाडो याममा नुहाउने हात धुने जस्ता कामहरू अलिक कम भएका हुन्छन्, यो चिसो पानीले गर्दाखेरि पनि हो। अब यो बेलामा सरसफाइमा कतिको ध्यान दिनुपर्छ?
यति बेला त अब झन् अब जाडो महिनामा त लुगाहरू चेन्ज गर्ने र नुहाउने त गर्न मिल्छ होइन, एक हप्तामा एकचोटि नुहाउन मिल्छ बच्चालाई। अब त्यो नुहाउनै हुँदैन जाडोमा, एकदमै लुगा मात्रै लगाएर बस्यो भने त झन् इन्फेक्सन हुने चान्सेस बढ्यो नि त, निमोनियाहरू हुने, पसिना आउँछ होइन, त्यही फोहोरले गर्दाखेरि कीटाणुहरूले गर्दाखेरि इन्फेक्सन हुने, डाइरिया हुने हुनसक्छ।
हो हो हो, त्यही त।
त्यही भएर हाइजिनमा त हामीले एकदमै ध्यान दिनुपर्छ।
भनेपछि स्कुल डे केयर भिडभाडमा यो बेलामा सङ्क्रमण फैलिन्छ भनिन्छ, यस्तोबाट पनि त बालबालिकालाई जोगाउनु पर्यो होइन? यो भिडभाडको कुरामा अघि नै भन्नुभयो यहाँले, जस्तो बिदा लिएरै बस्नुपर्छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर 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 हजुर
जस्तो नि डाक्टर साहब, जस्तो अब औषधिको कुरा गरौँ, अघि पनि यहाँले कुरा गर्नुभएको थियो आफै औषधि जेनरल टर्ममा खुवाउन सकिन्छ भन्ने नि, जस्तो फार्मेसीबाट औषधि किनेर खुवाउने बानी कतिको जोखिमपूर्ण हुन्छ? जस्तो नि यहाँलाई मैले किन भन्न खोजेँ यो भने, जस्तो कफ सिरप यो खाँदाखेरि केही समय अगाडि इन्डियामा पनि बालबालिकाहरूको ज्यान गएको भन्ने कुरा आफ्नै मनले खाँदाखेरि सिटामोल आदि इत्यादि, यसमा कतिको रेकमेन्डेसन डक्टरको चाहिन्छ भन्ने हो?
हजुर। अब यो बालबालिकाहरूलाई त खास आफै औषधि नदिएकै राम्रो भन्छु म फार्मेसीबाट लिएर है। अब यसमा चाहिँ कति मात्रामा दिने, कति कुन चाहिँ औषधि दिने भन्ने कुरा त हामीले बच्चालाई चेकअप गरेपछि नै लेख्छौँ होइन। अब आफैले बच्चालाई रुगाखोकीको औषधि त खास जेनरली लेस देन 5 इयरको बच्चालाई रुगाखोकीको औषधि नदिनु भन्छौँ कि खास किनभने यसको साइड इफेक्टै धेरै हुन्छ।
हो नि।
नर्मल रुगाखोकी कमन कोल्ड त आफै निको हुन्छ बच्चाहरूमा, अब त्यही भएर खासै औषधि चाहिँदैन। मेन भनेको यो प्यारासिटामोलहरू जुन ज्वरो आइराखेको छ होइन, त्यस्तो केसमा चाहिँ कति एमएल दिने, कति दिने भन्ने कुरा पनि हुन्छ कि। अब अनि त्यही कति कति घन्टाको फरकमा दिने, यो सबै आफै दिँदाखेरि त ठ्याक्कै मिल्दैन नि त सबै कुराहरू। त्यसले गर्दाखेरि चाहिँ डक्टरकै परामर्शको बाट मात्रै औषधिहरू खानलाई चाहिँ सल्लाह
राइट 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 हो, बालबालिकाको सेन्सिटिभ हुनाले अब सानो कुरामा पनि जानु राम्रो,
राम्रो हजुर। अब यतिकै एन्टिबायोटिक खानु त झनै एकदमै नराम्रो नै भयो।
त्यो त बर्बाद नै भइहाल्यो। अब त्यो हुनाले यो जाडोमा निन्द्रा, खेलकुद, बाहिरी गतिविधिहरू घट्छ प्रायः जसो, घरमै बसिरहँदाखेरि मानसिक कुरामा आउँछु म, शारीरिक त भइहाल्यो होइन, मानसिक स्वास्थ्यमा केही असर पर्छ डाक्टर साहब?
हजुर।
जस्तो अब मोबाइल, टिभी स्क्रिन टाइम यो बेलामा बढ्छ भन्ने पनि बुझिन्छ होइन, यसमा के सजेस्ट गर्नुहुन्छ?
अब यसमा चाहिँ खास अब स्कुलहरू पनि छुट्टी हुन्छ नि धेरै जस्तो जाडो याममा, त्यसले गर्दाखेरि घरमै अब बाहिर धेरै खेल्न पनि चिसो भएको भएर बच्चाहरू धेरै त मोबाइल टेलिभिजनमै हुन्छन्। त्यसमा चाहिँ अब हामीले चाहिँ उनीहरूलाई क्रिएटिभ यो गेम्सहरू होइन खेलाउन सक्छौँ, उनीहरूसँगै हामीले पनि अलिकति टाइम स्पेन्ड गर्ने, पेरेन्ट्सहरूले पनि टाइम स्पेन्ड गरेर उहाँ बच्चाहरूसँग खेलिदिनु पर्यो र बच्चाहरूलाई पनि त्यस्तै खालको खेलाउने कुराहरू चाहिँ जुनले चाहिँ अलिकति बौद्धिक यो लेभललाई पनि अलिकति सार्प गर्ने खालको खेलौनाहरू पनि पाउँछ नि त, यिनीहरू खेलायो भने चाहिँ राम्रो हो।
हो नि, हो नि,
अब मोबाइल टिभीमा मात्रै धेरै ध्यान दिइराख्यो भने चाहिँ त्यसले गर्दा फेरि त्यही एङ्जाइटीहरू हुने, एक्लै बस्न मन लाग्ने होइन, बच्चाहरूलाई डर लाग्ने, यस्तो समस्याहरू चाहिँ धेरै देखिरहेको छ अहिले। त्यसले गर्दा मोबाइल टेलिभिजनको युज चाहिँ कम गरेर बाँकी अरू खेलकुदमा र बच्चालाई आफूले पनि अलिक टाइम दिएर खेलाउन सक्यो भने चाहिँ अलि राम्रो
राम्रो हुन्छ। र फाइनली डाक्टर साहब, अब as a doctor of Alka hospital मलाई यो भनिदिनुहोस् कि अल्का अस्पतालमा के कस्ता बालबच्चाहरूको अहिले ट्रिटमेन्ट भइरहेको छ, हजुर इन्गेज हुनुहुन्छ, र अल्का अस्पतालमा बालबालिकाको लागि सेवा सुविधा के कस्तो छ, के भन्न चाहनुहुन्छ?
अहिले चाहिँ। अब यो सिजनमा त अघि भनेको जस्तै यही रुगाखोकी, छाती इन्फेक्सन, घ्यार घ्यार, घाँटी इन्फेक्सन, डाइरिया, यही नै बच्चाहरू हेरिरहेका हुन्छौँ हामी ओपिडीमा। अब बच्चाको लागि चाहिँ हाम्रो अल्का अस्पतालमा हाम्रो ओपिडी छ, बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्मै हामी डक्टर उपलब्ध छौँ। हाम्रो आइसियु सेवा पनि छ, एनआइसियु, पिआइसियु पनि छ, बच्चाको वार्ड पनि छ यहाँ होइन, सबै सुविधाहरू छ।
हजुर हजुर। र अन्त्यमा सम्पूर्ण अभिभावकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, सबै अभिभावकहरूलाई चाहिँ म खास रुगाखोकी चाहिँ यो तपाईँको यो जाडो महिनामा चाहिँ नर्मल नै हुन्छ। रुगाखोकी लाग्यो भन्दैमा आफै औषधिहरू नलिनु होला फार्मेसीबाट र रुगाखोकी लागेको बच्चाहरूलाई चाहिँ धेरै बिरामी भएको बच्चालाई चाहिँ सकेसम्म स्कुल नपठाउनु होला, स्कुलबाटै धेरै नै सङ्क्रमण सर्ने भएको भएर चाहिँ यसमा अलिकति ध्यान दिनु होला। अनि अरू भनेको चाहिँ हामी चाहिँ खानामा रुगाखोकी लाग्दाखेरि र नलाग्दाखेरि पनि यो जाडो मौसममा चाहिँ अलिकति बढी हामी न्युट्रिसनमा चाहिँ अलिकति ख्याल गरौँ भन्न खोज्छु।
Thank you very much for your precious time. महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई wish you happy new year.
Thank you, thank you so much.
Thank you very much. उहाँ हुनुहुन्थ्यो डाक्टर लक्ष्मी केसी, पेडियाट्रिसियन हुनुहुन्छ र MBBS MD र अल्का अस्पतालकी एक्सपर्ट डाक्टर मानिनुहुन्छ बाल रोग विशेषज्ञको रूपमा। पेडियाट्रिसियन भित्रमा हाम्रा अरू पनि डाक्टर हुनुहुन्छ, त्यसमध्येमा डाक्टर लक्ष्मी केसीलाई यहाँहरूले समय लिन सक्नुहुन्छ र हरेक दिन 3:30 बजेदेखि 5:30 बजेसम्म उहाँ रहनुहुन्छ अल्का अस्पतालमा, एक्सेप्ट स्याटरडे। र आज पनि हुन त व्यस्त हुनुहुन्छ, उहाँ काममै व्यस्त हुनुहुन्छ, तैपनि हामीलाई समय उहाँले उपलब्ध गराउनु भयो, यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रम अल्का अल क्योरको अन्त्य अन्त्यतर्फ पनि आएका छौँ। हामी एउटा कमर्सियल ब्रेक लिन्छौँ र त्यसपछि म पुनः आउनेछु। कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एकमात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to cure.
All right, अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ श्रोता तथा दर्शक। र हामीले आजको कार्यक्रममा अल्का अल क्योरमा बालबालिकाहरूलाई यो जाडो याममा कसरी स्वस्थ राख्ने भन्ने बारेमा विशेष टपिक राखेका थियौँ र आज पिडियाट्रिसियनका रूपमा हामीसँग बालरोग विशेषज्ञका रूपमा हुनुहुन्थ्यो डाक्टर लक्ष्मी केसी, उहाँलाई धन्यवाद दिन्छौँ हामी। र अब हाम्रा केही कुराहरू पनि छन् जुन कुराहरू हामीले एकदमै बुझ्नु जरुरी छ कि अब यो बेलामा जाडो याममा बच्चालाई न्यानो कपडामा राख्नुपर्छ, चिसो बढेमा मोजा र हातमा लगाउने पन्जा दिनुपर्छ। यी कुराहरू जेनरल कुरा हुन् तर धेरै विचार गर्नुपर्छ। विद्यालय जाने बालबालिकालाई घर बाहिर जाँदा न्यानो स्वेटर टोपी लगाउन, नफुकाल्न सम्झाउनुपर्छ राम्रोसँग। बच्चाको छाती र टाउकोलाई भने एकदम जोगाउनुपर्छ। अध्ययनले देखाएअनुसार शरीरमा 30% चिसो टाउकोबाट नै जाने गर्छ र बच्चालाई जाडोमा सक्रिय राख्नुपर्छ। शारीरिक गतिविधिले बच्चाको शरीरमा रोग विरुद्धको कोशिकाको सङ्ख्या बढाउने भएकोले हत्तपत्त बिरामी हुँदैनन्। अर्को कुरा छालाको स्याहार पनि गर्नुपर्ने हुन्छ। बालबालिकाको नरम छालाहरू फुट्ने सम्भावना हुन्छ, पर्याप्त हेरचाह गर्नुपर्छ। ओठका लागि लिप बाम जस्ता कुराहरू प्रयोग गर्नुपर्दछ अनि रुगाखोकी लागेकोबाट भनौँ न टाढा राख्नुपर्दछ, जस्तो सकेसम्म सङ्क्रमण भएका व्यक्तिबाट बचाउनुपर्छ बालबालिकाहरूलाई। र मूलत पोषणयुक्त खानेकुराहरू खुवाउनु पर्यो यो बेलामा। भिटामिन सी युक्त सुन्तला, अमला, किवी जस्ता कुराहरू अनि तेल, घिउ र गुँदमा पकाएको खानेकुरा खाँदा शरीरमा न्यानो पैदा हुन्छ। झोलिलो पदार्थ, सुप, दाल, गेडागुडी खुवाउनु पर्यो। त्यस्तै शरीरलाई भनौँ न विभिन्न तवरले आफूले न्यानो बनाइरहनु पर्यो। यो बेलामा कन्दमूलहरू खाने पनि चलन छ, माघे सङ्क्रान्ति पनि आउँदैछ। गलत धारणा के छ भने जाडोमा दही खानु हुँदैन भन्ने, दही खान सकिन्छ, चिसो खानु भएन, तर जाडोमा दही सेवन हानिकारक हुँदैन। दहीमा भएको प्रोबायोटिक तथा ब्याक्टेरियाले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ बरु। अर्को गलत धारणा हो जाडोमा बाहिर बस्दा चिसो खोकी लाग्छ भनेर। रुगा खोकी भाइरस वा ब्याक्टेरियाको कारणले हुने हुन्छ, चिसो नै को कारणले हुँदैन, तर फ्लू भाइरससँग सम्पर्कमा आएमा रुगा लाग्ने हो। चिसोले रोग निम्त्याउन भने सक्छ, यसको लागि सतर्क हुनुपर्छ। जाडोमा टाउको मात्र ढाक्नुपर्छ भन्ने होइन, जाडोमा बच्न सम्पूर्ण शरीरलाई नै संरक्षण गर्नुपर्छ। जाडोमा सनस्क्रिनको आवश्यक छैन भन्ने कुरा होइन, यो भनौँ न सनस्क्रिन राम्रो कुरा हो। यसले हानिकारक सूर्यका किरणबाट छालालाई सुरक्षित राख्छ। भनौँ यो बेलामा जाडोमा पृथ्वी सूर्यतिर अझ बढी भनौँ न यो आकर्षित हुने हुँदा जसको कारणले गर्दाखेरि छाला रुखो हुने सम्भावना बढी हुन्छ र जाडो मौसममा पनि सनस्क्रिनको प्रयोग अनिवार्य रूपले गर्नुपर्दछ भन्ने कुरा हो। वेल एनिवेज, अब यी कुराकानीसँगै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र जाँदा जाँदै हामीले नव वर्ष न्यू इयरको पहिलो कार्यक्रम भएको हुनाले 2026 को यहाँहरूलाई ह्याप्पी न्यू इयर सम्पूर्ण हाम्रा श्रोता शुभचिन्तकहरूलाई पनि हामी दिन चाहन्छौँ। हाम्रो कार्यक्रमको प्रायोजक अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरको तर्फबाट, हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई र एउटा मिठो गीत नयाँ युग तिमीलाई शुभकामना कर्णदासको स्वरमा, डाक्टर भोला रिजालको शब्दरचना अनि नारायण ओलीको सङ्गीतमा आबद्ध भएको यो नयाँ युग हो, जेनजीको युग हो अथवा एआईको युग पनि हो। यो युग सुहाउँदो एउटा मिठो गीत यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र त्यस्तै एडिटर भिडियो एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु। हस्त, bye bye and have a wonderful evening.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 megahertz. All audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा। स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने। Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care.